imagekhabar.com।
खेलकुदका अनेक पारखीहरू रहेको बुटवलमा एउटा नयाँ साहसी खेल भित्रिएको छ, जिपलाइन। त्यो पनि बुटवललाई एकसाथ निहाल्न सकिने अग्लो र आकर्षक स्थान हिल पार्कमा। लक्ष्मी आदर्श सामुदायिक वन उपभोक्ता समूहको हिल पार्क र उत्तरको अर्को डाँडालाई जोड्ने गरी जिपलाइनको पूर्वाधार तयार गरी वाइल्ड वर्ल्ड नेपाल प्रालीले साहसी खेल जिपलाइन सञ्चालनमा ल्याएको हो। कोरोनाको महामारीले गर्दा पर्यटन व्यवसाय शिथिल भएको अवस्थामा लुम्बिनी प्रदेशमै पहिलो पटक बुटवलमा जिपलाइन सञ्चालनमा आएको हो। 750 मिटरको तारबाट जिपलाइनको साहसी खेल शुरू गरिएको हो। हिल पार्क जिपलाइन परियोजनामा करिब 1 करोड़ 15 लाखको गुरुयोजना अनुसार काम भइरहेको र पहिलो चरणमा जिपलाइनको पूर्वाधार तयार भएको संचालक हरिप्रसाद श्रेष्ठले बताउनुभयो।
अब यसले चाहिँ मान्छेलाई एउटा कोतहल, एउटा कस्तो भनेपछि डरलाई चाहिँ उ गरेर यस्तो गेमहरू खेलिसकेपछि चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने हो। एउटा त हाम्रो यसको साथसाथै हामीले लक्ष्मीनगरमा पनि बाल उद्यानमा बच्चाहरूलाई नै ट्रेन गराउनु पर्यो र बच्चाहरूले यो गेमप्रति एउटा ऊ जाग्यो भने भोलि एउटा डर भन्ने कुराहरू बच्चाबाट हट्छ।
पहिलो चरणमा जिपलाइनको पूर्वाधार तयार भएको छ। बालबालिका र युवाहरूको लागि छुट्टा छुट्टै जिपलाइन सञ्चालन गरिएको छ। कम्पनीले पर्यटकको 7 लाख रूपियाँको बीमा गरेर बल्ल खेल्न दिने गरेको छ। दुवै डाँडामा रूखलाई नै आकर्षक ढंगले मचाङ बनाइएको छ। जिपलाइनमा झुन्डिएर पर्यटकहरूले बुटवल शहरको सुन्दर दृश्यावलोकन समेत गर्न पाउने सुपरभाइजर विकास गुरुङले बताउनुभयो।
बच्चाहरूलाई खेलाइरहेको छौँ, बच्चाहरूलाई पनि हुनुपर्छ भने हामीले चाहिँ 70 मिटरको बच्चाहरू पनि हामीले बनाइदिएको छौँ। बच्चाहरू किन अभिभावकहरू आउनुहुन्छ, यहाँ खेल्नुहुन्छ, अनि उता जानु गएपछि बच्चाहरू यहाँ एक्लै हुन्छ, अनि उनीहरूलाई पनि खेल्नलाई मनोरम हुन्छ, उनीहरूलाई पनि स्वास्थ्यमा अलिकति राम्रो इफेक्ट पर्दै जान्छ, अब गर्नुपर्छ भन्ने कुरा इत्यादिले गर्दाखेरि चाहिँ यो जिप लाइन ल्याउनलाई चाहिँ हामीले चाहिँ 4 जना दाईहरूलाई चाहिँ काठमाडौँबाट धेरै कोसिसपछि धेरै हाम्रो यो लगभग 1.5 वर्षको अन्तरालमा बल्ल बल्ल दाई मानेर चाहिँ हामीले चाहिँ बुटवल हिल पार्कमा चाहिँ यो जिप लाइन हामीले लिएर आएको।
एकतर्फ 650 मिटर र अर्कोतर्फ 750 मिटर गरी दुईतर्फी 1400 मिटर दूरीको सबैभन्दा लामो जिपलाइन सञ्चालन गरिएको हो। कोरोना भाइरसले गर्दा शिथिल भएको पर्यटन व्यवसायलाई उकास्नको लागि सहयोग मिल्ने अपेक्षा गरिएको छ। यो साहसिक खेलमा तारमा झुन्डेर एउटा डाँडाबाट अर्को डाँडामा जान आउन सकिन्छ। यस्तो तारमा झुन्डेर बुटवलको सुन्दर दृश्य हेर्ने मनोरञ्जन लिन सकिने भएकाले खेलका पारखी र स्थानीय समेत दंग देखिन्छन्। इमेज समाचारका लागि बुटवलबाट प्रदीप आचार्यको report.
For more news and updates, subscribe, like and follow